जनताको आशा र भरोसा बन्दै गएको रास्वपा पनि गर्भमै तुहिने बाटोमा। रवि, बालेन र कुलमानको एकताले समर्थक र शुभेच्छुक बीच पलाएको उत्साह दुई दिन पनि टिकेन। समानुपातिकको मर्म समेत नबुझ्नेले देश र जनताको मर्म कसरी बुझ्न सक्छ भन्ने प्रश्न यतिखेर आम जनमानसमा उठेको छ। निमुखा वर्गका लागि छुट्याइएको समानुपातिक कोटामा रास्वपाले ठेकेदारका छोरा, बिचौलियाका सन्तान, छिमेकी, स्कुलका साथी, आफ्नै ससुरा, मिस नेपाल हुन सक्ने हैसियत भएकाहरू र चर्चित नामहरू समेटेपछि रास्वपाको जनसमर्थन एकाएक विरोधमा उत्रिएको हो। जनताको प्रश्न छ, समानुपातिक भनेको के हो? समानुपातिक भनेको आफन्त छिराउने ढोका हो, आसेपासे चढाउने भर्याङ हो र कलाकार जम्मा गर्न के संसद भवन रङ्गमञ्च हो? समानुपातिक भनेको त बोल्न नपाएका, देखिन नपाएका, सधैँ पछाडि पारिएका सीमान्तकृत वर्गका लागि अन्तिम आशा हो। तर आज रास्वपाले के देखायो? आफन्त, आसेपासे र बिचौलियाको भर्ती केन्द्र। त्यसपछि पनि जनता चुप लाग्नुपर्ने? अब पनि अन्ध समर्थन गर्यो भने नयाँ पनि पुरानै बन्छन्। स्पष्ट कुरा गरौँ अब। यदि प्रश्न सोधिएन भने रवि, बालेन र कुलमान पनि ओली, प्रचण्ड र देउबा बन्न धेरै समय लाग्दैन। देश मौन भक्तिले बन्दैन, अन्ध समर्थनले पनि बन्दैन। देश त खबरदारी र प्रश्नले बन्छ। र आज समस्या के छ भने नयाँ भन्दैमा सबै कुरा सही ठान्ने प्रवृत्ति बढ्दै गएको छ। यही प्रवृत्तिले पुराना दल बिग्रिएका हुन्। यही प्रवृत्तिले जेनजी आन्दोलन र जनविद्रोह जन्मिएको हो। अब नयाँलाई कुनै हालतमा यस्ता किसिमका गल्तीबाट छुट छैन र हुँदैन पनि। रहर हुनेले प्रत्यक्ष चुनाव लड्नुपर्छ। समानुपातिक भनेको त आफन्त र आसेपासे भर्ती केन्द्र होइन। यही व्यतिथिको विरुद्ध जनताले विद्रोह गरेका होइनन्? खै कुरा बुझेको, खै विद्रोहको सम्बोधन गरेको? यस्तो पाराले नयाँ हुँ, वैकल्पिक हुँ भन्न लाज लाग्दैन? हिजो विनोद चौधरी समानुपातिकमा अटाए गलत, आज विदुषी राणा चन्द्र ढकालका छोरा गोल स्टारका मालिक अटाए सही, गगन थापाका ससुरा परे भ्रष्टाचार, कुलमान घिसिङका ससुरा परे योग्यता। हम करे तो रासलीला, तुम करे तो क्यारेक्टर ढिला। यो तरिकाले देश चल्दैन साथीहरू। आफन्तवाद देखिँदा कसरी चुप बस्ने? रास्वपाको समानुपातिक सूचीमा 4 जना कुलमान घिसिङका आफन्त र निकट परे भन्ने कुरा सामान्य आरोप होइन। यो सही हो कि होइन त्यो छुट्टै कुरा, तर यस्तो प्रश्न उठ्नु नै पार्टीको नैतिक परीक्षा हो। विदेशबाट मत दिनेहरूको आवाज सुन्ने कि नसुन्ने? प्राइमरी इलेक्सनका बेला भनिएको थियो यो परीक्षा केन्द्रको हो, तर अहिले देखिँदैछ त्यही केन्द्र यो परीक्षामा चिप्लिँदै गएको छ। विदेशमा बसेर सिस्टम बिग्रदा पनि समय निकालेर मत दिनेहरूलाई धन्यवाद मात्रै होइन, यी प्रश्नहरूको उत्तर चाहिएको छ। धेरै कुरा नगरौँ, कुरा छोट्याएर भन्छु, यदि अझै पनि नसच्चिने हो भने रास्वपा गर्भमै तुइन्छ। राजा, राणा, काङ्ग्रेस र एमाले फाल्ने जनताले नयाँ भनेर उस्तै व्यवहार गर्ने शक्तिलाई बोकिरहन्छन् भन्ने सोच्नु ठुलो भूल हुनेछ। अहिले पनि समय छ, समानुपातिक सूची सच्याउनुहोस्, आफन्तवाद काट्नुहोस्, ग्राउन्डको जनताको आवाज सुन्नुहोस्, नत्र नयाँ पार्टीको अन्त्य पुराना भन्दा छिटो हुन सक्छ। अरू भन्नु केही छैन कि सच्चिनुहोस् नत्र सकिनुहोस्। सच्याउनु पनि होला, तर नयाँ र वैकल्पिक हुँ भन्दै सुशासनका हुङ्कार मचाउँदै आएकाहरूले यस्तो गल्ती गर्दा जनतामा अमिट नैतिक प्रश्न छोडेर गएका छन्। यो समर्थन होइन, यो जनताको अन्तिम चेतावनी हो। तपाईको धारणा के छ? कमेन्टमा लेख्नुहोस्।